12 बुँदेले पठाइदिएका लडाका हुन्, त्यो अहिले पनि म भन्न सक्दिनँ। उनको सुरक्षा चाहिँ भारतको ब्ल्याक-क्याटले गर्छ भन्ने सुन्छु म। यो 12 बुँदै गर्दाखेरि त्यो तपाईँको चाहिँ सम्झौता गरेर आएका मान्छे हुन्थे। बाबुरामले त राजालाई महान राजा, म राजा भेट्छु भनेर चागाडी गर्न थालिसके, सायद दिल्लीतिरबाट खबर आइसक्यो
बाबुरामलाई अहिले राजा किन चाहियो?
जोगिनका लागि। अब म सुन्दैछु प्रचण्ड र माधव नेपाल पनि उहाँ बिन्ती पत्र हाल्दैछन् राजा भेट्नु पर्यो भनेर।
राजा फर्काउन सहमत छौँ भन्ने।
यी कमल थापाभन्दा बढी राजभक्त हुन्छन्, ठ्याक्कै यही काला कपडा लाउने भारतमा छन्। प्रचण्ड तलमाथि भयो भन्दै त उसको सिक्किम बनाउने योजना त असफल हुन्छ। अनुहार त नेपाली होला, ती भारतीय सेनाका मान्छे हुन पनि सक्छन्। त्यसपछि चाहिँ तपाईँ संसदमा कुटाकुट मारामार, अहिले सडकमाको कुरो त्यहाँ देखिन्छ। अनि त्यो त यिनीहरूले गरेको अपराधको प्रमाणित होला, किनभने आजीवन त्यसको ज्यानमा खतरा छ नि, अन्याय गरेको छ। नेपालका सुरक्षा निकाय र माओवादी एकै ठाउँमा तालिम लिन्थे। रामबहादुर थापा बादल कसका कहाँ तालिम लिएर आएका मान्छे हुन्? गृहमन्त्रीले किन सुरक्षा चाहियो? त्यसले तलमाथि गरेको छ। कसकै खास मान्छेको मात्रै सुरक्षा गर्छ भनेपछि अरूको मान्छे असुरक्षा गरौँ नि। म घरबाट निस्केँ भने बेलुका घर आउँछु कि आउँदैन भन्ने चिन्ता छ। पुष्पकमल दाहालले हरेक मान्छे चाहिँ मलाई मार्न आएको मान्छे देख्छन्। को देख्छन् भने अगाडि आउने बित्तिकै यसको बाउ मारेको थिएँ कि मैले, यसको दाजुभाइ मारेको थिएँ कि मैले। ती भारतीय सुरक्षा निकायका मान्छे हुन्थे। चाहिँ के हो भने भारतले 12 मुद्दे अन्तर्गत सिक्किम बनाइदिन्छु भनेर लेन्डुप दोर्जेलाई दिएको सेक्युरिटी हो यो। अहिले पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउपाको झगडा के? जेलमा बसेका मान्छेलाई किन सुरक्षा दिन्छ? यी चाहिँ देशद्रोही र अपराधी हुन् है। मन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ भनियो भने चाहिँ अलिकति जाला, अलिकति एक डेढ वर्ष तन्केला, भ्रष्टाचारीलाई कारबाही भयो भने चाहिँ जनतालाई प्रजातन्त्र आयो। कसलाई चाहिँ प्रजातन्त्र आयो त भन्दाखेरि नेतालाई चाहिँ आयो। बालबटारको जग्गा खाने टिप्पणीवालालाई चाहिँ मुद्दा लागेर जेल परेको छ। प्रजातन्त्रै आएन। यहाँ चाहिँ के आयो भने नेतातन्त्र र पार्टीतन्त्र आयो। अरू भारतका राष्ट्रपति आउँदा छुट्टी दिन्छ, प्रजातन्त्र आउँदा छुट्टी। प्रजातन्त्र महत्त्व होइन रहेछ नि त। एउटा व्यवस्था आयो बोल्नै नदिने, तर प्रजातन्त्र छ भन्ने। एउटा व्यवस्था आयो बोल्न चाहिँ दिने, नसुन्ने, लाटो जस्तो। जनताको हक अधिकार हुन्छ, देश विकास हुन्छ भने नेताको मात्रै विकास भयो। उनले के महसुस गरे भने यो देशको म शत्रु हुँ, मैले शत्रुतापूर्ण काम गरेको छु, शत्रुतापूर्ण काम गरेको कारणले मलाई त जतिखेर पनि मान्छेले मारिदिन्छन्, लडाका चाहियो। त्यसको अर्थ के हो भने उनले नै यो सिस्टमप्रति के हो भने नेपाली जनताप्रति विश्वास गरेनन्, विदेशीका एजेन्ट हुन् भन्ने कुरो त उनले नै माने।
पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, नागरिक आन्दोलन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ यहाँलाई।
नमस्कार।
आज प्रजातन्त्र दिवस। प्रजातन्त्र के हो के होइन भन्ने विषयमा पनि अहिले एउटा खालको चर्चा गर्नु आवश्यक देखिन्छ, किनभने ओलीले प्रजातन्त्रमाथि लोकतन्त्रमाथि कु गरे भन्ने ओलीमाथि आरोप छ। यही बीचमा आजको प्रजातन्त्र दिवस पनि परेको छ। यो प्रजातन्त्र दिवसलाई तपाईँ कसरी बुझ्नुहुन्छ र ओलीले पनि आज शुभकामना दिएका छन्, त्यो शुभकामनालाई कसरी हेर्नुहुन्छ?
अब यो कस्तो छ भने यो प्रजातन्त्र पनि यो आफू आफ्नो बुझाइरहेछ। नेतालाई प्रजातन्त्र आफू कुर्सीमा बस्न पाइयो, आफन्तलाई जागिर खुवाउन पाइयो, देश लुटेर भ्रष्टाचार गर्न पाइयो, कसैले मुद्दा मामिला गर्न पाएन भने चाहिँ उसलाई एकदम फुल प्रजातन्त्र आयो। त्यो नेताको आँखाबाट त्यो चाहिँ नेताको प्रजातन्त्र।
नेताको प्रजातन्त्र भयो त्यो।
अब जनताको प्रजातन्त्र चाहिँ जनताले बोलेको कुरो सुने, विकास भयो, जनताले अधिकार पाए, तपाईँको सुशासन भयो, न्याय अन्यायको विवाद आयो, मान्छेले अन्याय गर्यो भने न्याय भयो, त्यो पनि चाँडै न्याय भयो, राम्रो चाहिँ कलेज स्कुल खुले छोराछोरी पढाउने, राम्रो चाहिँ हस्पिटल खुलो, अझ त्यहाँ पनि निःशुल्क भइदिए भने चाहिँ अनि जनतालाई प्रजातन्त्र भयो। यो प्रजातन्त्रको बुझाइ। अब तस्करलाई चाहिँ प्रजातन्त्र कस्तो हुँदो रहेछ भने जम्मै तस्करी गर्न पाइयो भने, नेतालाई के हो भने सेटिङ गरेर हिँडाउन पाइयो, भ्रष्टाचार तमाम कमाउन पाइयो, त्यो तस्करको प्रजातन्त्र। अब कर्मचारीको प्रजातन्त्र के रहेछ भने उसले तमाम चाहिँ राम्रो ठाउँमा एकदम घुस खाने ठाउँमा जानु पऱ्यो, जति घुस खाँदा पनि कसैले पक्रिनु भएन, अनि चाहिँ नेता उसकै पकडमा हिँड्नु पऱ्यो, अलिअलि पार्टीलाई चन्दा दिएर पनि बस्न पाइयो भने कर्मचारीलाई प्रजातन्त्र आयो। तर बुझाइ चाहिँ प्रजातन्त्र के हो भने जनताले अधिकार पाए, देश विकास भयो, बेरोजगारी समस्या समाधान भयो, राष्ट्रियता सम्वर्धन भयो, भ्रष्टाचारीलाई कारबाही भयो भने चाहिँ जनतालाई प्रजातन्त्र आयो, कानुनको शासन भयो। अब यो तीन चारवटा मान्यताबाट हेर्दा ठुलो सङ्ख्या त जनता छ, नेता पनि सानो सङ्ख्यामा छन्, कर्मचारी पनि सानो सङ्ख्यामा छन्, गलत काम गर्ने पनि सानो सङ्ख्यामा छन्। अब यहाँ अहिले कसलाई चाहिँ प्रजातन्त्र आयो त भन्दाखेरि नेतालाई चाहिँ आयो, तस्करलाई आयो। जति भ्रष्टाचार गरे पनि हुन्छ, वाइट बढी खाए पनि भयो, बालुवाटारको जग्गा खाए पनि भयो, बालुवाटारको जग्गा खाने टिप्पणीवालालाई चाहिँ मुद्दा लागेर जेल परेको छ, टिप्पणी सदर गर्ने जसको आधारबाट चाहिँ निर्णय भयो त्यो मान्छे चाहिँ एकदम लोकतन्त्र प्रजातन्त्र गयो भनेर माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर जुलुस लगाएर बस्छ। अब यो नेपालमा वास्तवमा प्रजातन्त्रै आएन। यहाँ चाहिँ के आयो भने नेतातन्त्र र पार्टीतन्त्र आयो। हरेक चाहिँ तपाईँको आन्दोलन क्रान्ति सम्झौतामा टुङ्गियो। 7 सालको क्रान्ति दिल्ली सम्झौतामा टुङ्गियो। त्यो 7 सालमा प्रजातन्त्र ल्याइदिए भए त हामीले कोशी बुझायौँ। 15 सालमा नेपाली काङ्ग्रेसलाई भोट ल्याइदिए बापत गण्डक बुझायौँ, काङ्ग्रेस पार्टी सरकारमा आइदिए बापत। 45-46 सालमा तपाईँको चाहिँ प्रजा बहुदल ल्याइदिए बापत हामीले टनकपुर बुझायौँ गिरिजा मार्फतबाट। 51 सालमा कम्युनिस्ट सरकार आइदिए बापत महाकाली बुझायौँ। यो चाहिँ संविधान सभा आइदिए बापत हामीले नागरिकता बुझायौँ र नेपालको चाहिँ प्रधानमन्त्री नियुक्ति हुने अधिकार भारतका राजदूतलाई दियौँ। अब यो प्रजातन्त्र भयो त? भएन। विकास भएन, सुशासन भएन, हत्या हिंसा रोकिँदैन, कारबाही हुँदैन, रोजगार छैन भने यो त प्रजातन्त्र भएन। र अहिले 7 सालदेखि अहिलेसम्म आएको प्रजातन्त्र यो प्रजातन्त्र नभनेर यो लुटतन्त्र। अब मान्छेलाई प्रजातन्त्रको पर्यायवाची चाहिँ बोल्न पाउने अधिकार भन्छ। तपाईँ बोल्न चाहिँ अधिकार दिएको छ तर सुनवाई चाहिँ हुँदैन। तपाईँ हामी कति बोल्छौँ, फलानामा भ्रष्टाचार भयो, फलानामा भ्रष्टाचार भयो, फलानाले अन्याय गर्यो, फलानाले अत्याचार गर्यो, ऊ चाहिँ कानुन विपरीत छ भनेर भन्छौँ। तर बोल्न चाहिँ पाइन्छ, बोलेको चाहिँ के भने काम गर्दैन। यो खोलामा गीत गाए जस्तो भयो। खोलामा मान्छे अनगन्डा ठाउँमा गएर बजारमा मान्छे भएका ठाउँमा गीत गाए चाहिँ त्यो मान्छेले यसले त राम्रो स्वर गायो, त्यो सुन्ने मान्छेको पनि कानमा अलिकति आनन्द आउँछ, एकछिन भए पनि त्यसले दुःख पीडा भोल्छ। तर अहिलेको प्रजातन्त्र बोल्न पाउने अधिकार चाहिँ के भयो भने खोलामा एकान्तमा गएर गीत गाए जस्तो भयो, कसैले पनि सुनेन। र हरेक प्रजातन्त्र ल्याइदिए बापत हामीहरूले एक एकवटा चिज गुमायौँ, हामीहरूले बलि दिनु पर्यो। र त्यसैले अब यो प्रजातन्त्र नेता र पार्टीले ल्याएको प्रजातन्त्र चाहिँ वास्तवमा यो प्रजातन्त्र होइन, यो नेतातन्त्र र पार्टीतन्त्र अनि त्यसले चाहिँ चलाउने लुटतन्त्र हो भन्ने कुरो चाहिँ 7 साल तपाईँको ल्याएर चाहिँ 7 सालदेखि 17 साल, 46 सालदेखि 58-59 साल अनि 62बाट 63बाट आएर 78 सालको घटनाक्रम हेर्दा नेपालमा प्रजातन्त्र आएकै छैन, पार्टीतन्त्र आयो, नेतातन्त्र आयो।
त्यस्तो देखियो तपाईँले। बालकृष्णजी, यसो भन्दै गर्दाखेरि अहिले पनि प्रजातन्त्र मात्रै होइन, यो त प्रजातन्त्रभन्दा पनि उत्तम गणतन्त्र हो, यो त लोकतन्त्र हो भनेर व्याख्या विश्लेषण गरेर यसैमा गर्व गर्ने एउटा परिपाटी दलहरूको अहिले देखिन्छ। पञ्चायतमा पनि फागुन 7 मनाइन्थ्यो होइन? पञ्चायतमा पनि फागुन 7 मनाइन्थ्यो र प्रजातन्त्र दिवस मनाइन्थ्यो। आज गणतन्त्रमा पनि फागुन 7 लोकतन्त्र दिवस मनाइँदैछ। पञ्चायतमा मनाउने दिवसको चरित्र कस्तो हुन्थ्यो, अहिले मनाइराखेको लोकतन्त्र दिवसको चरित्र कस्तो छ, फरक के छ बताइदिनुहोस् न।
ठ्याक्कै एउटै छ, ठ्याक्कै एउटै छ, त्यही वक्तव्य अनि त्यही कार्यक्रम। बरु पञ्चायतकालमा र अहिले यो चाहिँ यो प्रजातान्त्रिक काल 47 सालको संविधानमा एक दिन छुट्टी दिन्थ्यो, अब त त्यो छुट्टी पनि गयो। बरु भारतका राष्ट्रपति आउँदा छुट्टी दिन्छ, प्रजातन्त्र आउँदा छुट्टी। प्रजातन्त्र महत्त्व होइन रहेछ नि त। यहाँ बरु चाहिँ तपाईँको के हो भने गणतन्त्र दिवसका दिन छुट्टी आउँछ, गणतन्त्र आएका पछि यी राजा हुन पाए। नेपालमा त वास्तवमा प्रजातन्त्र आएकै छैन, यो त लुटतन्त्र आयो, लुट खसोडतन्त्र आयो, नेतातन्त्र आयो।
त्यसैले हामी नेपालका लागि नेपाली अथवा राष्ट्रिय नागरिक आन्दोलनले के भने
त्यतिखेरको चरित्र प्रजातन्त्र दिवसको स्वरूप र अहिलेको उस्तै देख्नुहुन्छ?
ठ्याक्कै एउटै, खालि मान्छे फरक छन्, वक्तव्य फरक छ, एउटै छ फरक, मान्छेले अलग अलग वक्तव्य दिन्छन् तर चरित्र त एउटै भयो। भयो त प्रजातन्त्र दिवस आयो, प्रजातन्त्रले बोल्यो, तपाईँले हामीले कति बोल्छौँ भन्नुहोस् त। किन प्रजातन्त्रमा बोल्न दिनुपर्छ भनेको त्यो ए सरकारले गलत गर्छ, आलोचना गर्छ, त्यो बोल्न पाएपछि सरकारका मान्छेले सुन्छन्, संवैधानिक अङ्गले सुन्छ, अनि त्यो सोचिन्छ। त्यो न हो अर्थ जनतालाई बोल्न दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ भनेपछि सरकारले गरेको कामको एउटा व्यवस्था आयो बोल्नै नदिने तर प्रजातन्त्र छ भन्ने, एउटा व्यवस्था आयो बोल्न चाहिँ दिने नसुन्ने, लाटो जस्तो, अन्धुकियारी चाहिँ बहिरो जस्तो, अहिले त बहिरो छ। हो यो सुन्ने, अब सुनिएको भएर सुधार गरेको भए तपाईँले खाना भोका मान्छेलाई खाना दिएपछि त त्यसको पेट भरिनु भयो नि, भरिनु पर्यो नि। तिर्खा लागेका मान्छेलाई पानी दिएपछि त त्यसको चाहिँ तिर्खा मेटिनु पर्यो नि। यो त खाना चाहिँ दिएछ हावा खुवाए जस्तो भयो, खाना दिएछ प्रजातन्त्र दिएछ तर पेट भरिँदैन। त्यसैले यो त तपाईँको नेता र पार्टीले ल्याएको प्रजातन्त्र वास्तवमा प्रजातन्त्रै होइन रहेछ।
त्यो होइन भनेरै आज विभिन्न किसिमका आलोचनाहरू, टिक्का टिप्पणीहरू र परिवर्तनका मागहरू पनि उठेका छन्। अब यो व्यवस्थाले काम गर्दैन, यो प्रजातन्त्र पनि होइन, लोकतन्त्र पनि होइन, यो गणतन्त्र पनि यस्तो हुँदैन, त्यसो गर्दा यसले काम दिएन, अब साँचो अर्थमा परिवर्तन ल्याउनुपर्छ भन्ने आवाज तपाईँहरू पनि उठाइराख्नुहुन्छ। खैर, तपाईँहरूको परिवर्तन तपाईँहरूले सोचेको एक खालको छ, यसले काम दिएन, जनवादी गणतन्त्र ल्याउनुपर्छ भनेर सोच्ने, योभन्दा राम्रो चाहिँ त्यो हो भन्नेहरूको पनि अर्को फेरि अभियान छँदैछ। तर समग्रमा जे जे भए पनि यसले काम दिँदैन भन्नेमा चाहिँ सबै आइपुगेको एउटा अवस्था जस्तो देखिन्छ। र काहीँ न काहीँ प्रधानमन्त्री पनि यही खालको अहिलेको असन्तुलित किसिमको संविधानकै कारण यो अप्ठ्यारोमा परेको अनुभूति गरिराखेका हुन् कि भन्ने उनका कदमले पनि देखाउँछ। अब बताइदिनुहोस् त, यो परिवर्तन सङ्कटग्रस्त भएको हो अहिलेको अवस्था?
यो त सङ्कटग्रस्त मात्रै भएन, यो त असफल भइसक्यो। यो तपाईँको कस्तो हो भने यिनीहरूले हरेक 10 वर्षमा ऐतिहासिक पृष्ठभूमि हेर्दा नेपालीले चेन्ज खोज्यो, हरेक परिवर्तन भयो तर जनताको अपेक्षा पुरा भएन, नेताको अपेक्षा पुरा भयो र पार्टीको अपेक्षा पुरा भयो। जनताले परिवर्तन खोज्यो, परिवर्तन आयो फेरि त्यही अवस्था पुग्यो। हेर्नुहोस् है, जनतालाई आउँछ परिवर्तन, जनताको हक अधिकार हुन्छ, देश विकास हुन्छ भने नेताको मात्रै विकास भयो, नेतालाई मात्रै प्रजातन्त्र आयो।
तर त्यही नेताले पनि यो व्यवस्थामा विश्वास, यो व्यवस्थामाथि विश्वास, यो व्यवस्थाका संयन्त्रहरूमाथि विश्वास गर्न सकेको जस्तो देखिएन।
अब हो त्यसको चाहिँ कारण के हो भने
जस्तो म उदाहरण दिउँ, तपाईँ बोल्दै भए पनि जस्तो उदाहरण एउटा दिउँ, यो यिनै नेतालाई पनि यो चिजले काम गरेन भन्ने चाहिँ कहाँ देखिन्छ भने यो संयन्त्रले काम नगरेको एउटा पुष्टि चाहिँ प्रचण्डजीले गरे। किनभने आफ्नो सुरक्षामा गुरिल्ला पहिलो फ्रन्ट लाइनमा जनमुक्ति सेनाका हिजोका गुरिल्ला ल्याएर राख्ने उनले चाहिँ काम गरे।
हो
यो त राज्यमाथि ठुलो प्रश्न हो नि।
यो त तपाईँको कस्तो छ होइन कस्तो यो कस्तो हो भने यो संविधान र यो व्यवस्थाले काम नगरेको, यी त यी संविधानभित्रका शक्ति हुन् नि।
प्रचण्डले किन यो गरे, किन यो मनोविज्ञान हो, किन यो अविश्वास हो, बताइदिनुहोस्।
संविधानभित्रका शक्तिले देशमा आएको समस्याको समाधान संविधान र कानुनभित्रबाट खोज्नुपर्छ। अहिले काङ्ग्रेस पनि जुलुसै लाउने, प्रधानमन्त्री पनि पद जोगाउनका लागि सडकमा आएर जुलुसै लाउनु पर्ने, अनि तपाईँको प्रचण्डले पनि आफ्नो पद जोगाउनलाई र आफ्नो ज्यान जोगाउनलाई जुलुस लाउनु पर्ने र सरकारको सिस्टम नमानेर छुट्टै चाहिँ के हो भने उनको सुरक्षा दस्ता बनाउनु पर्ने सिस्टमले काम गर्यो। यो 12 बुँदे दिल्ली सम्झौताले आबाट आएको परिवर्तनले काम नगरेको प्रष्ट प्रमाण हो यो। उनलाई पनि यो संविधानले दिएको सुरक्षा, यो सिस्टमले दिएको सुरक्षा विश्वास रहेनछ। पहिलो त उनी सुरक्षा राख्नु गर्ने किन? उनले त यत्रोमा लोकतन्त्र ल्याइदिए, गणतन्त्र ल्याइदिए, सङ्घीयता ल्याइदिए, धर्मनिरपेक्ष ल्याइदिए। तपाईँको मित्र आउँदाखेरि त तपाईँलाई केही गर्दैन नि।
घरमा पनि शत्रु आयो भने चाहिँ, चोर आयो भने चाहिँ अनि ठटाउँछ मान्छेले। मित्र आयो त स्वागत गरेर लगेर मिठो मिठो एकदम बैठक कोठामा राख्छ, मिठो मिठो खुवाउँछ पाहुनालाई। उनले के महसुस गरे भने यो देशको म शत्रु हुँ, मैले शत्रुतापूर्ण काम गरेको छु, शत्रुतापूर्ण काम गरेको कारणले मलाई त जतिखेर पनि मान्छेले मारिदिन्छन्। मैले 17,000 मान्छेको हत्या गरेँ, मैले अनावश्यक रूपमा गणतन्त्र ल्याउँछु भने, अनावश्यक रूपमा सङ्घीयता ल्याउँछु भने, सिङ्गापुरको सपना देखाएँ, संसदीय व्यवस्थाको विकल्प भनेर एकदम जनतान्त्रिक कि गणतान्त्रिक लोकतान्त्रिक कि अर्को उनीहरूको छुट्टै शब्द छ, कम्युनिस्टको चाहिँ के भने शासन ल्याउँछु पर्छ भने 17,000 मान्छे मारे। आउने बेला त्यही संसदीय व्यवस्था, त्यही कुकुरको मासु खा चाहिँ तपाईँको चाहिँ बेच्ने पसलमा आइपुगे। अनि सरकारले दिएका अहिले सब चाहिँ 18-19 जना त्यसले नपुगेर अब उनलाई चाहिँ चाहियो तपाईँको चाहिँ लडाका चाहियो। त्यसको अर्थ के हो भने उनले नै यो सिस्टमप्रति के हो भने नेपाली जनताप्रति विश्वास गरेनन्। ए नेपाली जनताले जतिखेर पनि मलाई मारिदिन सक्छ भनेर उनले थप चाहिँ तपाईँको चाहिँ के हो भने सुरक्षा लिनु परेका कारणले यता विदेशीका एजेन्ट हुन् भन्ने कुरो त उनले नै माने। नेपालीका मित्र हो एकदम चाहिँ यिनले एकदम नेपाललाई गणतन्त्र ल्याइदिनु त जहाँ गयो त्यहीँ फुलमाला लगाइदिनु पर्ने हो नि जनताले, आफै जनताले बचाउनु पर्ने हो नि। उदाहरणलाई भन्नुहोस् त, पूर्व राजा गाउँ गाउँ हिँडेका छन्, हरेकका मान्छेका घरमा खाइरहेका छन्, मन्दिर मन्दिर गएका छन्, कोही मान्छेले एउटा प्रश्न उठायो? किनभने उनलाई चिन्ता के डर किन छैन भने न मैले मान्छे मारेँ, न यो देशको राजनीति लगेर भारतलाई बुझाएँ, न मैले सिक्किम बनाइदिएको छ, नेताले जे जे भने त्यही त्यही गर्ने, फेरि जनताले आइज ल त जहाँ अब नेपालमा शान्ति हुन्छ, विकास हुन्छ, सिङ्गापुर हुने भयो, सबलाई न्याय भयो, उनीहरूले जहाँ हिँडे छोडेर हिँडिदिए। त्यही कारणले उनी ढुक्कसँग जनतासँग हिँडिरहेका छन्। उनले किनभने कुनै अपराध गरेनन्। प्रचण्डलाई किन अपराध छ भने मनभरि अपराध छ। जो मान्छेले मान्छे मारेर हिँडेको छ नि बजारमा, त्यसले हरेक मान्छेलाई पुलिस देख्छ, ए यसले चाहिँ मलाई कुट्ने हो कि, यसले चाहिँ मलाई पक्रिने हो कि, किनभने मनमा त अपराध छ नि, उसले अपराध गरेर हिँडेको हो नि। पुष्पकमल दाहालले हरेक मान्छे चाहिँ मलाई मार्न आएको मान्छे देख्छन्। को देख्छन् भने अगाडि आउने बित्तिकै यसको बाउ मारेको थिएँ कि मैले, यसको दाजुभाइ मारेको थिएँ कि मैले, यसको घर सर्वस्व गरेका थिएँ कि मैले, यसलाई झुट्टो आश्वासन दिएर तपाईँको चाहिँ यसको जवानीलाई बन्द गराएर ल्याएर अहिले माग्ने बनाइदिएको थिएँ कि भन्ने उत्तो डरको कारणले उनी के हो भने अब ती उनका लडाका हुन् कि यी 12 बुँदेले पठाइदिएका लडाका हुन्, त्यो अहिले पनि म भन्न सक्दिनँ। उनको सुरक्षा चाहिँ भारतको ब्ल्याक क्याटले गर्छ भन्ने सुन्छु म। यो 12 बुँदै गर्दाखेरि त्यो तपाईँको चाहिँ सम्झौता गरेर आएका मान्छे हुन् ती। अनुहार त नेपाली होला, ती भारतीय सेनाका मान्छे हुन पनि सक्छन्। जो पहिले उनी चाहिँ आइसकेपछि नेपालको सेक्युरिटी भन्दा उनी चाहिँ के हो भने त्यो अर्को चाहिँ काला कपडा लाउने सेक्युरिटी बस्थे। ठ्याक्कै यही काला कपडा लाउने भारतमा छन्। यिनको ड्रेस र ती भारतका ब्ल्याक क्याट, त्यसको नामै ब्ल्याक क्याट भन्छ, त्यो छुट्टै सुरक्षा दस्ता छ। तिनको ड्रेस र यिनको ड्रेस त मिल्छ। यी त सिक्किम बनाउन आएका जिम्मा लिएर आएका मान्छे हुन्। प्रचण्ड तलमाथि भयो भनेदेखि त उसको सिक्किम बनाउने योजना त असफल हुन्छ। हिजो भारतमा पनि सेक्युरिटी दिने हिँड्ने ब्ल्याक क्याट हुन्, पछि नेपालमा आएपछि पनि जतिखेरसम्म यिनका लडा साथमा थिए ती ब्ल्याक क्याटै हुन्। अहिले त भारतको चाहिँ ब्ल्याक क्याट र यिनको ब्ल्याक क्याटको ड्रेस मिल्छ। त्यसैले म त यी लडाका मान्दिनँ म। यी चाहिँ के हो भने भारतले 12 मुदे अन्तर्गत सिक्किम बनाइदिन्छु भनेर लेन्डुप दोर्जेलाई दिएको सेक्युरिटी हो यो। ती नेपालका होलान्, नेपाली नागरिक होलान्, तर ती जागिर चाहिँ ब्ल्याक क्याटमा खाने ती भारतीय सुरक्षा निकायका मान्छे हुन् ती। हिजो पनि तिनै प्रयोग गरे, अहिले पनि तिनै प्रयोग गर्दैछन्।
अहिले प्रचण्डको लडाकुका नाउँमा फ्रन्ट लाइनमा आएका सुरक्षाकर्मी जो भनिन्छ, लडाकु भनिन्छ, यी इन्डियन सुरक्षा फोर्ससँग जोडिएका मान्छे हुन्।
इन्डियन ब्ल्याक क्याट भन्दैछु त म। हेर्नुहोस् भारतका प्रधानमन्त्री अगाडि पछाडि हिँड्दा जुन ड्रेस छ त्यही ड्रेस छ यिनीहरूको पनि। सम्झौता त 12 मुदे नै हो यिनको, त्यही 12 मुदे अन्तर्गत सुरक्षा पनि उनलाई दिएको।
यो झन् डरलाग्दो कुरा भएन
डरलाग्दो कुरो हो त, त्योभन्दा त 12 मुदै डरलाग्दो छ नि।
तर राज्यले किन नियन्त्रण गर्दैन त्यो कुरा?
अब खै त यिनी अहिले हेरौँ न, अब खड्ग अहिले किन हिजो कता मैले फेसबुकमा कारवाही गर्ने भनेर पठाएको छ अरे। तिनको कहाँ हो त्यो पनि हेर्नु पर्यो। त्यो त उनी पनि 12 बुँदे मान्ने मान्छे हो नि त। खालि उनीहरूको खानेकीमा झगडा छ अहिले, ठिक छ, तर 12 बुँदेमा त झगडा छैन नि, सिक्किम बनाइदिनेमा त झगडा छैन नि, भारतलाई मालिक मान्नेमा त झगडा छैन नि। झगडा केमा छ? कसले बढी मालिक मान्ने, कसले सिक्किम बनाइदिने, को लेन्डु दोर्जे भन्ने नै झगडा हो यो। अहिले पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउपाको झगडा के? मालिकलाई कसले चाहिँ लेन्डु दोर्जे भएर बुझाइदिने, कसले तकमा लिने, झगडा त त्यही हो। त्यही कारणले अहिलेको सरकारले यो कारवाही गर्दैन। रामबहादुर थापा बादल कसका कहाँ तालिम लिएर आएका मान्छे हुन्? भारतमा धेरै सार्वजनिक रूपमा किताबैमा आएका छ नि, नेपालका सुरक्षा निकाय र माओवादी एकै ठाउँमा तालिम लिन्थे, किताबमा लेखिया छ। यही रामबहादुर बादल थापालकै कुरो लेखिया छ। त्यो जाँदाखेरि चिया पसलमा बाहिर पहिले सरकारका मान्छे गए अरे, अनि रामबहादुर थापा बादल तालिम लिन गए, अनि बाहिर चिया पसलले तपाईँ जो जो मरे पनि मेरो त चेलै मर्ने रहेछन्, भर्खर अस्ति सुरक्षा निकायलाई तालिम गरेर पठाएँ, अब तपाईँ आइपुग्नु भएको छ। यी पनि त ब्ल्याक क्याटै हुन्। त्यसैले यसमा उनीहरूको बिचमा फरक छैन, आन्तरिक झगडामा फरक छ। कसले चाँडो बुझाउने, को चाँडो बढुवा हुने, कसले खाने झगडा हो। तर 12 बुँदे दिल्ली सम्झौतामा यिनीहरूको पनि अहिले एकमुख छ, त्यसमा कसैले विरोध गर्दैनन्।
बालकृष्णजी, यो बेला प्रधानमन्त्री ओलीले प्रचण्ड लगायत पूर्व राजा लगायतको यो जो भिआइपी भन्ने टिम छ, यो सुरक्षा कटौती किन गरिदिएका होलान्? यो भिभिआइपीको सुरक्षा कटौती किन?
म त तपाईँको भन्नुहोस् न, म चाहिँ तपाईँको जस्तो भन्नुहोस् न, भारतको अमेरिकाको राष्ट्रपति बाराक ओबामा त्यो चामल बोकेर, त्यो तपाईँको रात बोकेर हिँडेको छ, कहाँ सेना पुलिस देख्नुहुन्छ? देख्नुहुन्न नि। यी चाहिँ के भन्नु भने यिनीहरूले हरेकले जस्तो भन्नु, गृहमन्त्री भएपछि कति वर्ष आजीवन उनले सेक्युरिटी पाउँछ, किनभने गृहमन्त्री भएपछि देश र जनतालाई ऐद गरेको छ भन्ने। म त यो तपाईँको सुरक्षा निकाय घटाएको मात्रै होइन, म त हटाइदिनुपर्छ भन्ने मान्छे। अनि चाहिँ त्यसपछि के हुन्छ भने जनतासँग डर हुन्छ यिनीहरूलाई। अहिले चाहिँ के छ, किन भ्रष्टाचार गरिरहेका छन् यिनीहरूले, अन्याय अत्याचार किन गरिरहेका छन् भने मलाई केही गर्न सक्दैन, जिन्दगीभरि सरकारले सेक्युरिटी दिन्छ,
जे गरे पनि हुन्छ, सिपाही सधैँ छन् हतियारसँगका, सुरक्षा दिने मान्छे।
जे गरे पनि हुन्छ, हतियारसँग सिपाही छँदैछन्, जनतालाई जति अन्याय गर्ने मान्छे एकछिनलाई भन्नुहोस् त कसैलाई पनि सेक्युरिटी नदिने। उसले गलत काम गर्नुभन्दा अगाडि सोचेर, एकचोटि सोचेर गर्नुपर्छ। म सधैँ पदमा बस्ने त होइन, म त पद छोडेर जनतामा जानुपर्छ। मैले तलमाथि गरेँ भने घुच्चुकमा हिर्काउँछ जनताले। जबसम्म यो सेक्युरिटी दिने सिस्टम तपाईँ राख्नुहुन्छ, नेपालका यी राजनीतिज्ञ र कर्मचारी प्रशासन सुध्रिँदै सुध्रिँदैनन्।
तर यो
त्यसलाई सेक्युरिटी दिएको होइन, यो भ्रष्टाचारलाई सेक्युरिटी दिएको, यो अन्याय अत्याचारलाई सेक्युरिटी दिएको, यो देशको चाहिँ तपाईँको चाहिँ विखण्डनलाई सेक्युरिटी दिएको हो। त्यसले राम्रो काम गरेको छ, जनताले राम्रो भन्छन्। तपाईँ सेक्युरिटीको सिस्टम हटाइदिनुहोस्, धेरै कुरो आफसे आफ समाप्त हुन्छ।
होइन, यो देशमा नि उप प्रधानमन्त्री भएका, पार्टीका अध्यक्ष भएका अरू पनि नेता छन्, तर अनौठो लाग्ने कुरा के छ भने उनीहरू सुरक्षा यसरी सुरक्षा लिएको देखिँदैन। जस्तो चित्रबहादुर केसी, उनी टेम्पोमा, बसमा, केमा, पैदलमा हिँडिराखेका हुन्छन्।
होइन, जसले अपराध गरेको छैन सुरक्षै चाहिएन नि।
सिपी मैनाली, उनी पनि मन्त्री भएका मान्छे हुन्।
उही भन्नुहोस् न, जेलमा बसेका होइन, जेलमा बसेको मान्छे होइन, जुन भने जेलमा बसेका मान्छेलाई किन सुरक्षा दिन्छ?
जस्तो नारायणमान बिजुक्छे एउटा वृद्ध नेता हुन्।
त्यो अपराधीलाई राखिन्छ नि जेलमा। त्यो अर्को जसलाई अपराध गरेको छ त्यसले आएर रिभेन्ज गरेर यसलाई पनि मार्देला, अनि यसले अरूलाई मार्ला भनेर सेक्युरिटी दिन्छ। यिनीहरूलाई सेक्युरिटी किन दिन्छ? यिनीहरूले जनतालाई अन्याय गरेको छ, जनताले आएर आक्रमण गर्लान्, अनि यिनीहरू गएर जनतालाई आक्रमण गर्लान्। त्यो पनि एक किसिमको जेल हो नि। त्यो जेलमा चाहिँ हिँड्न त्यो चार देवारीभन्दा बाहिर जान पाइँदैन। यो चाहिँ के हो त भन्दाखेरि आफ्नो भन्या ठाउँमा जानुपर्छ, तर सुरक्षा घेरामा जानुपर्छ। यी अर्का कैदी हुने, किन कैदी भए त? सुरक्षा त कैदीलाई
र एउटा आश्चर्य लाग्ने कुरा नि, अहिलेका नेताभन्दा वयोवृद्ध नेता, सङ्घर्ष गरेका यिनीहरूका पनि गुरु, उनीहरू सुरक्षा बिना हिँड्न सक्ने।
त्यसले माग्दै माग्दैन। त्यो किनभने तिनीहरूले अन्याय नै गरेका छैन नि जनतालाई। जसले बढी अन्याय गरेका छ त्यसले बढी सुरक्षा खोज्नुपर्छ। सरकारी सुरक्षाले नमानेर विश्वास नगरेर तपाईँको चाहिँ के भने लडाका खोज्नुपर्छ। ती लडाका हुन् कि ब्ल्याक क्याट हुन् ती अलग कुरा, त्यो छानबिनबाट छुट्टिएला। अपराध गर्ने मान्छेले चाहिँ बढी, किनभने ठुल्ठुला मान्छेले बढी अपराध गर्छन्। न्यायाधीशलाई किन सुरक्षा दिन्छ? अन्याय गर्छ नि झगडियालाई, हराउनेलाई जिताउने, जिताउनेलाई हराउने गर्छ, अनि त्यसलाई सुरक्षा दिनु पऱ्यो। अलिअलि दुई चार पैसा घुस पनि खाइदेला। गृहमन्त्रीले किन सुरक्षा चाहियो? त्यसले तलमाथि गरेको छ। जसले अपराध गरौँ त्यसलाई चाहिँ जोगाएर निर्दोष मान्छेलाई मुद्दा चलाइदिन्छ, अनि त्यसलाई सुरक्षा थ्रेट छ। राजनीतिज्ञले जम्मै भ्रष्टाचार गरेका छन्, क्यान्टोनमेन्टको भ्रष्टाचार गरेका छन्, पुष्पकमल दाहाललाई तिनै लडाकाले आएर घुचुकमा हिर्काइदेलान् भन्ने छ, अनि सुरक्षा चाहियो नि। र जसले जति बढी सुरक्षा हुन्छ त्यसले त्यति बढी अपराध गरेका छ। सरकारले, राज्यले जम्मै नागरिकको सुरक्षा गर्नु पर्दैन, केही खास मान्छेको मात्रै सुरक्षा गर्छ भने अरूको मान्छे असुरक्षा गर्यो नि। एउटा मान्छेलाई चाहिँ 40-50 जना सेक्युरिटी राख्नुपर्ने, अनि अरू मान्छेको चाहिँ छैन, अरू मान्छेको जिम्मेवारी होइन। अरू मान्छेले चाहिँ कर तिरेर ती सेक्युरिटीवालाको सुरक्षा निकायको तलब भत्ता बुझाउनु पर्ने। जनतालाई चाहिँ छैन। यी नेता र तपाईँ भ्रष्ट र देशद्रोहीलाई सुरक्षा दिनुको अर्थ यी चाहिँ देशद्रोही र अपराधी हुन् है। यिनीहरूलाई जनताले र यिनीहरूलाई अन्याय गर्ने मान्छेले कारवाही गर्छ भनेर सुरक्षा थ्रेटमा सुरक्षामा राखेको, त्यो त यिनीहरूले गरेको अपराधको प्रमाणित होला। अघि पनि तपाईँले चित्रबहादुरको कुरो गर्नुभयो, नारायण विदेशीको कुरो गर्नुभयो, कुनै अपराधै गरेका छैन त किन यिनले सुरक्षा माग्नु? जसले म अदालतमा पनि हेर्छु म, जसले घुस खाँदैन त्यसले सेक्युरिटी माग्दै माग्दैन, अन्याय गर्दैन। जसले अन्याय गर्छ त्यो चाहिँ बढी सेक्युरिटी लिन्छ, आजीवन सेक्युरिटी लिन्छ। किनभने आजीवन त्यसको ज्यानमा खतरा छ नि, अन्याय गरेको छ, नहुने काम गरेको छ। र यो सेक्युरिटीको प्रमाण चाहिँ के हो भने यी भ्रष्टाचारी हुन्, यी अन्याय गर्ने हुन् भन्नेको प्रमाण हो यो। तपाईँ हामीले केही अन्याय गरेका छैनौँ, हाम्रो सेक्युरिटी छैन नि।
ठिक छ बालकृष्ण सर, तर यो घटाइदिए ओलीले र थप प्रचण्डजी डरले त्रासले अरू
घटाउने मात्रै होइन, म त हटाइदिनुपर्छ भन्नेमा छु, पुरै हटाइदिनुपर्छ।
तपाईँ हटाइदिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर अहिले किन अहिले नै किन घटाए भन्ने छ नि त।
यो चाहिँ अब उनीमा जानु न, अब त्यही उसलाई तपाईँको चोरको खुट्टो काट भनेर होला, कति अपराधी छन् उनले घटाइदियो, उसले थपिदियो, यो त चोरको खुट्टो काट हो। अब यतिले मैले धेरै अपराध गरेको छु, मैले 17,000 मारेको छु, यी 17 जनाले त कहाँ ठेगान लाउँदैन, हुँदैन। म घरबाट निस्केँ भने बेलुका घर आउँछु कि आउँदैन भन्ने चिन्ता छ, बेलुका पनि निन्द्रा लाग्दैन नि त भनेर सुरक्षा थपे। म त भनाएँ भने पदमा हुँदा पनि सुरक्षा चाहिँदैन, अन्याय नगर न, भ्रष्टाचार नगर न। मलाई थाहा छ पञ्चायतकालमा प्रधानमन्त्री हिँड्दाखेरि अगाडि र पछाडि एउटा गाडी हुँदैन थियो, त्यो ड्राइभरको छेउमा एउटा सेना हुन्थ्यो प्रधानमन्त्रीको, अरूको हकमा एउटा पुलिस हुन्थ्यो। त्यो क्युमा बसेर अगाडि गाडी हिँडेर अगाडि जान पुइपुइ गरेर हिँडेर पनि जान पाइँदैन थियो। लाइनमा बसेर, जाम छ भने जाममा बसेर मैले देखेको छु। किन त्यतिखेर अपराध केही गरेका थिएन, भ्रष्टाचार गर्दैन थिए। अहिले त के हो त भन्दाखेरि भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्, मान्छे मारेका छन्, सर्वस्व गरेका छन्, ब्याङ्क लुटेका छन्,
जे जे गरे पनि अहिले त कारवाही गर्ने कसैले गर्ला भन्ने डर छैन नि त।
गर्ने गर्दैन। जनताबाट डर, अख्तियारसँग डर छैन यिनीहरूलाई, अदालतसँग डर छैन,
अख्तियारसँग छैन, अदालतसँग छैन, जनतासँग छैन। कम्तीमा हिजो त राजासँग अदालतसँग डर थियो, अहिले त केही पनि छैन।
डर थियो अहिले त्यो पनि छैन। अहिले जनतासँग डर छ। अब जनतासँग चाहिँ जोगिने के गरी भन्दाखेरि चाहिँ पुलिस थपेर, अब त पुलिसको नि बसेका मान्छे मारिदियो होला, त्यसमा पनि विश्वास छैन।
पुलिस थपेर
फेरि एक बन्दुक यतै तेर्साइदियो भने त सुल्याइदिन्छ,
त्यो त आफैले घटना घटाएको परिवारको परो भने त बिताइदिन्छ,
बिताइदिन्छ।
त्यसमा पनि छान्नु।
छानेर ल्याएका त छैनन्, अहिले त खड्गले पठाएका छन्, क्या हो क्या बिताइदिन्छ कि एक गोली यतै चाहिँ खिलाइदियो भने त गयो। अनि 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 ब्ल्याक क्याट चाहियो, त्यसलाई त अन्याय गरेको छैन नि, त्यो त उताको मान्छे उहाँबाट खटाएर आएको, त्यसका त ब्ल्याक क्याटवाला मान्छे मारे पनि छैन, त्यसको देशको भ्रष्टाचार पनि गरेको छैन, बरु 12 मात्रै गरिदिएर सिक्किम बनाइदिन्छु भनेको छ, नागरिक त दिएकै छ। अनि यो देशको भन्दा त्यो देशको मान्छेलाई चाहिँ उनलाई विश्वास गर्नुपर्ने हो। त्यही कारणले उनले त्यो ब्ल्याक क्याट थपेका हुन्। र म भए त अन्याय जसले गरेको छैन, हिजो भन्नुहोस् न, हामी तपाईँको यो 47 सालकै संविधान हुन्जेली पनि न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश फुटपाथमा हिँडेर हिँड्थे, डरै थिएन उनीहरू, किन अन्याय गरेकै छैन। अहिले अदालतभित्र जानुहोस् त हरेकको ढोकामा पुलिस हुन्छ, अन्याय बढी गरेको छ। अन्याय गरेपछि त कसले के गरिदिन्छ थाहा छैन, मनमा डर छ। ओइ भन्नुहोस् न, यो तपाईँको एउटा उखान छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ खान्छ अरे पहिले। यिनीहरूलाई अहिले यो सेक्युरिटी जुन लिइराखेका छन् प्रचण्डको, यो मनको बाघ हो यिनको। यिनलाई मनको बाघले बिहानदेखि बेलुकासम्म खाइराखेका छ, डर छ नि यिनलाई। अपराधीलाई पनि तपाईँको जम्मै पुलिस त्यही अपराधीलाई पक्रिन हिँड्या हुँदैन, तर जो पुलिस देखे पनि त्यो अपराधी डराउँछ, किनभने यो मलाई पक्रिन आएको हो कि भन्छ। तर वास्तवमा त त्यसलाई न पुलिस पनि त खटाएको काम मात्रै गर्छ नि, अरू त काम गर्दैन नि। तर उसले चाहिँ देख्ने बित्तिकै, पुलिस देख्ने बित्तिकै भागिहाल्छ। त्यसैले यो चाहिँ यो अपराधलाई लुकाउने काम भएको छ यो काम।
यो अपराध लुक्ला कतिन्जेलसम्म लुक्ला, कहिलेसम्म लुक्ला?
जनता नउठुन्जेली लुक्छ,
अब यो भ्रष्टाचार कहिलेसम्म लुक्ला, हत्या हिंसा कहिलेसम्म लुक्ला?
जनता सडकमा ननिस्किउन्जेलीसम्म। जब यो बोइलिङ पोइन्टमा पुग्छ नि, अहिले 80सम्म पुग्यो, तातिसक्यो पानी, अझै हेर्दैछन् नेपाली जनता। यो 80 पुगेर जब 100 डिग्रीमा पुग्छ नि, अनि जब उम्लिन थाल्छ, कसैको केही लाग्दैन।
यिनै प्रचण्डतिर यिनै ओलीतिर लागेर उफ्रिरहेछन् मान्छे।
होइन होइन होइन, गरिब यिनीहरूको चाहिँ समस्या कस्तो रहेछ भने धनी गरिब बनाइदिइराख्ने, अनि के भन्ने, तँलाई धनी बनाइदिन्छु भनेर जुलुसमा कुदाइराख्ने। मानौँ न एकछिनलाई जम्मै नेपाली जनता धनी भए, यी गरिबलाई धनी कसले नारा जुलुस कसले लाउन आइदिन्छ? यिनीहरूको भोट ब्याङ्क र यिनीहरूका समर्थक भनेकै डिपोजिट भनेकै गरिबी हो। यिनीहरूले गरिब उन्मूलन गरे भनेदेखि त यिनीहरूको भोटरै हुँदैन, यिनीहरूको समर्थकै हुँदैन। तपाईँ बाँदर किन नाच्छ त भन्दाखेरि तपाईँले पेटभरि तँलाई खाना दिनुहुन्न, एउटा बिस्कुट दिनुहुन्छ। एकछिन नाचेपछि एउटा बिस्कुट दिन्छ भन्ने त्यसलाई आश हुन्छ। अनि उसले ल उभिई नाच देखा भनेपछि नाच देखाउँछ, अनि फेरि एउटा बिस्कुट दिनुहुन्छ। अहिले पनि ल काठमाडौँ आइज, एक चाक भात कार्की ब्याङ्केटमा खान पाइन्छ, 1500 दिन पाइन्छ भनेपछि कुद्रुर आउँछ मान्छे। जम्मै त्यही भाडाका मान्छे आएका छन्, जम्मैलाई रोजगार दिनुभयो। किन उद्योग बेचे त नेपालमा? कम्युनिस्टको हो नि त गरी खाने ठाउँ, त्यहाँ त धनीले त काम गर्दैन। उद्योग खोलेर गर्नु भने त मजदुरले आफ्नो व्यवसाय म जागिर खानु छ, म जुलुसमा आउँदिनँ भन्छ नि, ढुङ्गा हान्न हिँड्दिनँ भन्छ नि। अनि यिनीहरूले के गर्यो भने उद्योग जति जम्मै बेचिदिए, अनि मजदुर बेरोजगार भयो। बेरोजगार भए त कम्युनिस्टका पछाडि कुद्नु पर्यो। यो जानी जानी यिनीहरूको सैद्धान्तिक रूपमा यिनीहरूले यो देशलाई गरिब बनाइराख्छन्। ज्योति बसुले कलकत्ता 30 वर्ष शासन गर्यो, गरिबी कति बढायो? किन भन्दा गरिब त भोटर हुन् उसका। जुन जुन देशको धनी छ नि, सम्पन्न भएको देशमा कहीँ पनि कम्युनिस्ट छैन। जुन जुन देशमा गरिब छ त्यो त्यो देशमा कम्युनिस्ट छ। यो देशलाई तबाह गर्नुपर्छ, गरिबी बनाइराख्नुपर्छ, खान नपाउने बनाइराखेपछि तपाईँलाई ओ एउटा तपाईँ हिटलरको छ नि एउटा कथा छ। हिटलर संसदमा जाँदा एउटा भाले झुन्ड्याउँदै गए, अनि संसदमा पुगेपछि झ्वार र झ्वारी भालेको प्वाख निकाले, नाङ्गै बनाए भाले। अनि त्यहाँबाट चट्ट त्यहाँ संसदमा अगाडि राखे, अनि खल्तीबाट अलिकति चारो, त्यसलाई दाना मकै ट्वाक्क हालेको त जता जता हिटलर जान्छ त्यही चारो खान त्यो नाङ्गो भएको कुखुरो हिँड्दो रहेछ। अनि भने अरे हिटलरले, जनता भनेको यही हो, यसलाई गोद्नु पनि पर्छ, खाना पनि दिनुपर्छ। यसको जम्मै प्वाख उहेलिदिनु भयो, तै पनि मैले चारो दिन थालेपछि, धान मकै दिन थालेपछि यो मेरै पछाडि लाग्छ। यो चाहिँ हिटलरी शैली नेपालका कम्युनिस्टले राम्रो बुझेको छ। त्यही हिटलरी शैलीमा जाँदैछन् यिनीहरू। 17,000 मानेर आउने हिटलरै हुन्, यी त मुसोलिनी हुन्।
त्यतै गएर यो छोपिएला त सधैँ, त्यतै गएर यो व्यथिति अपराध भ्रष्टाचार।
हजुर होइन, तर जनता नउठुन्जेलीसम्म, जनता नउठुन्जेलीसम्म। अब वाइलमा 80 पुग्यो भन्दैछु नि मैले, 80 पुग्यो भने त्यो भगभग उम्लिँदैन नि।
ठिक छ, यहाँ समाचारहरू आइराखेका छन्। अब बालुवाटारको पनि फाइल खुल्दैछ, क्यान्टोनमेन्टको भ्रष्टाचारको पनि फाइल खुल्दैछ भन्ने अपुष्ट समाचारहरू सञ्जालहरूमा आइराखेका छन्। कतिको सम्भावना छ, तपाईँ कतिको सम्भावना देख्नुहुन्छ यो?
अब मैले के देख्छु भने नेपालको,
माधव प्रचण्डहरूका आर्थिक अनियमितता, सरकारमा बसेर मान्छे सरकारको दुरुपयोग गरेर भएका आर्थिक अनियमितताहरू अब कतिको छानबिन होला, तपाईँ कतिको विश्वास छ?
अब म चाहिँ के देख्छु भने यो देशमा इतिहासले धेरै मान्छेलाई मौका दियो। 46 साल पछाडि अथवा 51 सालमा भन्नुहोस् न, गिरिजाप्रसाद कोइरालालाई एकमाना सरकारको मौका दिएको थियो, आफ्नो इतिहास राख्न सक्थे नि। तर तिनले खालि पार्टी, पैसा, छोरी, आफ्नो गुट भनेर त्यो मौका गुमाए। त्यसपछि नेपाली जनताले 58 सालमा राजा ज्ञानेन्द्रलाई मौका दिएको थियो, त्यत्रो समर्थन गरेको थियो। 17 सालमा बरु राजा महेन्द्रले सत्ता लिँदाखेरि विरोध भएको थियो, दीपावली गरेका थिए। कुपन्डोलबाट कृष्ण मन्दिर राजा पुग्दा 7 घन्टा लागेको थियो। उहाँले पनि काम नलाग्ने थोत्रा दुई शब्द तपाईँको 19औं शताब्दीका मान्छे ल्याएर त्यस्तो आएको मौका उहाँले गुमाउनु भयो। अर्को एउटा मौका आएको थियो गिरी के अरे प्रचण्डलाई पहिलो संविधान सभामा झन्डै झन्डै 2/3 दिएका थिए। उनी पनि पशुपतिका भट्ट पनि चलाउने, पुजारी पनि चलाउने, प्रधान सेनापति पनि चलाउने, आफ्नो एकदलीय शासन व्यवस्थामा हिँड्न खोज्नुभयो, त्यो मौका गुमाउनु भयो। अब इतिहासले 2/3 अहिलेको खड्गवलीलाई मौका दिएको थियो, अझ यो मौका अझै बाँकी छ। उहाँले 1-2 महिना यो 3 वर्ष त मौका गुमाउनु भयो। उहाँले भ्रष्टाचारीलाई ठेगान लाउन सक्नुभयो भने अहिले पनि त्यो मौका छ नेपाली जनताले इतिहासमा नाम राख्ने। जनताले जे जे प्रश्न उठाएका छन् नि त्यसमा छानबिन गर्नुभयो, अहिलेलाई धेरै चाहिँदैन। ललिता निवासमा बाबुराम र प्रचण्ड र त्यो मन्त्रीमण्डलका मान्छेलाई मुद्दा हालिदिनु भयो। क्यान्टोनमेन्टमा बाबुरामले अभियोग जाहेरी हाले जस्तै पुष्पकमल दाहालले क्यान्टोनमेन्टको पैसा खाए, लडाकाले उजुर हालेको छ, हालिदिनु भयो। 12 बुँदे दिल्ली सम्झौताको कोर्स करेक्सन गर्नुभयो भने इतिहासमा नाम राख्ने अझ पनि खड्ग ओलीलाई मौका छ। त्यो उहाँले गर्नु भएन भने नेपालमा यस्तो एउटा गफाडी तपाईँको चाहिँ उखान टुक्कावाला प्रधानमन्त्री थियो जसले के के गर्छु भनौँ गर्न चाहिँ आफैलाई मात्रै गरेर आफ्नै चाहिँ गुटका गरेर पैसा कमाएर मात्रै गयो भन्ने मात्रै इतिहास लेखिन्छ। अब गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरो मैले गरेर त हुँदैन। मैले त हरेक तपाईँको कार्यक्रममा भन्नुहोस् त यही चाहिँ इन्टरभ्यूदेखि लिएर मैले त ललिता निवासकोमा मुद्दै चलाउनुपर्छ यिनलाई भनेर 76 साल माघ 27 गते रिट दर्ता गरेको छु। अस्ति 2 गते यो पेशी पनि भयो, मिसिल झिकाउने आदेश गरौँ, सायद यो अब चैततिर यो मुद्दा फैसला होला, म त लागिराखेको छु। हामीहरूले त तपाईँको राष्ट्रिय नागरिक आन्दोलन अथवा नेपालका लागि नेपालीले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ भने त्यो कुरो घोषणापत्रमा लेखेको छ नेकपाले, तर जनतालाई बेकुफ बनाउन घोषणापत्रको कार्यान्वयन गर्दैन। त्यो मौका उहाँलाई छ, तर गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ इतिहासमा राख्दा राख्ने कि नराख्ने त्यो चाहिँ उहाँकै हातमा छ। म चाहिँ गर्नुपर्छ भन्छु, नेपाली जनताले पनि गर्नुपर्छ भनेका छन्। त्यो काम गरे हो भने चाहिँ नेपाली जनताले दीपावली गर्छन्।
अब ओलीजीलाई यो नगरेर सामान्य सरकारका जनताका काम गर्छु भन्दाखेरि पनि यो खालको अवरोध भयो भनेर उहाँ भनिराख्नु भएको छ। आफ्नै पार्टीकाले अवरोध गर्दा मैले संसद विघटन गर्ने ठाउँमा पुगेँ भन्ने उहाँले स्पष्टीकरण पनि दिइराख्नु भएको छ। सानातिना कामहरू गर्नलाई त त्यो चुनौती छ भने तपाईँले भने जस्तो काम गर्न उहाँले सक्नुहोला नहोला।
होइन, अब यो 2 महिना त संसद थिएन नि, यो 2 महिनामा त प्रचण्ड गएर चाहिँ बालुवाटारमा लु मलाई फलाना मन्त्री दे, मलाई म राजदूत बनाइदिए, मुख्य सचिव बनाइदिए भनेको थिएन नि। यो 2 महिना उहाँले खेर फाल्नुभयो।
यो खेर गएको 2 महिना पनि उहाँ अदालती यस्तै प्रक्रियामा
अदालती त अदालती आफ्नो प्रक्रियामा जान्छ, उहाँले जनता र देशका लागि गरेको देखाउनु पऱ्यो नि त।
उल्झनु भएको छ।
एउटा अब यो चाहिँ तपाईँको अब 15 सम्ममा आउँछ कि जस्तो लाग्छ।
यो कहिले फैसला आउला? ओलीजीलाई कसरी किनारा लगाइदिएला यो अदालतले?
आज तय भइसक्यो होला, कुन दिन हुने भन्ने कुरो अहिले न्युज हेरेपछि थाहा होला।
आज यो आजै तय हुन्छ, आज बहस सिद्धिन्छ।
आज तय हुन्छ, आज बस सिद्धिन्छ, सिद्धिसक्यो होला। र आजको ठ्याक्क चाहिँ मलाई ठ्याक्क भन्न सक्दैन, म तपाईँसित बोल्न थालेँ, तर मेरो अन्दाजमा गर्दै गर्दा मिति तोकिए भन्ने कुरो तय भइसक्यो होला।
हामीले यहाँ कुराकानी गर्दै गर्दा कहिले फैसला आउँछ भन्ने पनि तय हुनेछ।
र मेरो अनुमानमा 15 देखि 18 को बिचमा आउँछ कि जस्तो लाग्छ मलाई, मेरो आफ्नो अनुमान हो है फेरि।
आउँछ, कस्तो आउँछ होला तपाईँको अनुमान?
अब त्यो चाहिँ अब यो गर्वको कुरो, अब कि यो भिडियो एक्सरे लाएर हेर्नु पर्यो, त्यो भिडियो एक्सरे यो देशमा अहिले छैन कि 12 बुँदेले हेर्न सक्छ, यहाँबाट हेर्न सकिँदैन।
त्यो पनि बताइदिनु न।
त्यो अनुमानको कुरो हो। र यो व्यवस्था राख्ने हो भने चुनाव भयो, प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ भनियो भने चाहिँ अलिकति जाला, अलिकति 1-1.5 वर्ष तन्केला, एउटा निर्वाचनसम्म धान्छ कि धान्छ कि होइन। प्रधानमन्त्रीलाई चाहिँ तपाईँको संसद विघटन गर्ने अधिकार छैन भनियो भने यही भित्रमा यो व्यवस्था गइसक्छ। किनभने अब यति बढी लुट खसोट हुन्छ नि, हर्स ट्रेडिङ हुन्छ नि, त्यसपछि चाहिँ तपाईँ संसदमा कुटाकुट मारामार, अहिले सडकमाको कुरो त्यहाँ देखिन्छ। अनि र संसद पुनर्बहाली भयो भने चाहिँ यो संविधान र यो व्यवस्थाको आयु अरू छोटिन्छ। चुनाव भयो भने चाहिँ बरु जनतामा जान्छन्, जनताले बेठिक मान्छेलाई चुनाव हराइदिन्छन्, दण्डित गर्छन् होला, त्यो पनि हेरौँ न।
दण्डित गर्छन् होला भनौँ। अब
तर पुनर्बहाली गर्नु हो भने चाहिँ यति बढी लुट खसोट हुन्छ नि, भ्रष्टाचार हुन्छ, बेथिति हुन्छ। अहिले पुष्पकमल दाहाल र माधव नेपालको चाहिँ एउटै उद्देश्य, यो सरकारमा गएर क्यान्टोनमेन्टको मुद्दा नचलाउने, ललिता निवासको मुद्दा नचलाउने, अर्को चुनावका लागि पैसा कमाउने, अनि त्यही पैसा लगेर चुनाव जितेर आउने, त्यति हो यिनको ध्यान। त्योभन्दा बाहेक अर्को केही देखेकै छैन।
यो त्यत्तिको लफडा हो यो जम्मै।
एक छे प्रश्न भनेकै त्यही हो, माधव नेपाल एक छे प्रश्न भन्छन् नि, एक छे प्रश्न के? माधव नेपालका लागि ललिता निवास, बाबुरामका लागि ललिता निवास। अब बाबुरामले त राजालाई महान राजा, म राजा भेट्छु भनेर चागाडी गर्न थालिसके, सायद दिल्लीतिरबाट खबर आइसक्यो भन्न भन्यो, त्यो दिल्लीबाट खबर आएको त्यो हो।
राजालाई पनि स्पेस हुनु पर्यो भनेर उनले अभिव्यक्ति दिए। बडा आश्चर्य ढङ्गको उनले बाटो चेन्ज गरे।
अब यो चाहिँ के हो भने भारत पनि यो 12 बुँदे दिल्ली सम्झौताको करेक्सनमा छ। उसले चाहिँ के भन्दैछ अरे भने यिनीहरू नेतालाई, मैले 12 बुँदेमा नभनेका कुरा किन गर्यौ? मैले सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, राजा हटाउने भनेको थिएन, तिमीले किन हटायौ? सङ्घीयता भन्ने स पनि थिएन, किन सङ्घीयता ल्यायौ? धर्मनिरपेक्ष भन्ने लेखेकै थिएन, किन हिन्दू धर्म हटायौ? अहिले के भन्दैछ डाक्टरले बिरामीलाई, मैले लेखेभन्दा बढी किन औषधि खायौ? डाक्टरले लेखेभन्दा बढी औषधि खाएपछि मान्छे
यो बाबुरामलाई अहिले राजा किन चाहियो?
जोगिनका लागि। अब म सुन्दैछु प्रचण्ड र माधव नेपाल पनि उहाँ बिन्ती पत्र हाल्दैछन् राजा भेट्नु पर्यो भनेर। ललिता निवास र क्यान्टोनमेन्टको कारवाही नगरिदिने हो भने, त्यो राजाले आश्वासन दिने हो भने यी कमल थापाभन्दा बढी राजभक्त हुन्छन्।
राजा फर्काउन सहमत छौँ भन्ने। ल अर्को आश्चर्यको कुरा गर्नुभयो तपाईँ।
यथार्थ हो त्यो। हिजो माली भने होइन यिनीहरूले, माली भनेर वार्तै गरे हो नि। राजाले ज्यान पनि जोगाइदिएकै हो, राजाले चाहिँ ज्यान जोगाइदिए, यिनीहरूले मालिक भनेर वार्ता चाहिँ तोडेर हिँडे।
अहिले प्रचण्ड माधवहरू ज्ञानेन्द्रलाई
ज्ञानेन्द्रको पछाडि हिँड्दैछन् भन्ने सुन्दैछु म, भेट निवेदन हाल्दैछन् भन्ने सुन्दैछु, समय भेटौँ भनेर।
भेट्नलाई निवेदन हाल्दैछन्, समय चाहियो भेट्छु भनेर।
त्यो कुरो त बाबुरामबाट प्रकट भइसक्यो। बाबुराम र चाहिँ त प्रचण्ड त मिल्न थालिसके फेरि, अस्ति एउटै कार्यक्रममा आइसके। अब यिनीहरूको मिलन चाहिँ त्यही 58 सालको के अरे 62-63 सालको मालिक मानेको छ नि। केही आश्वासन दिए भ्रष्टाचारबाट बच्नका लागि र ज्यान बचाइदिन्छौ भने अहिले त सेक्युरिटी दिन्छौ, एक दिन सेक्युरिटी झिक्ने दिन आउँछ नि, अनि त्यस दिन नेपाली जनताले छाला तर्छ। हिजो क्रियापुत्रीलाई छाला तरेर मारे आज, घरमा लोग्नेलाई को छाला तरेर स्वास्नीलाई हेरी हेरी मान्छे मारेका छ यिनीहरूले। त्यो अवस्था थाहा छैन नेपाली जनतालाई। त्यो त यिनीहरूले निकट भविष्यमा देखेका छन्। त्यो मान्छे मारेको पोल छ नि, त्यो ब्ल्याक क्याट राखेको प्रचण्डको त्यही पोलाइ हो,
बाबुरामको अभिव्यक्ति पनि त्यही पलायो।
त्यही हो। अब उनीहरूलाई ज्यान चाहियो, सुरक्षा चाहियो, अब भ्रष्टाचारबाट बच्नु पर्यो।
खड्गोले बचाइदिँदैन, अब त मेरो बिर्जोग हो भनेर बिन्तीपत्र हाले बाबुरामले पनि।
अब देला नि त राजाले त्यस्तो छत्रछाया, राजाले छत्रछाया दिन सक्न?
अब राजा महान भन्न थाले। अब त्यो चाहिँ अब उनको कुरो, अब उनको त्यो गरे भने फेरि राजाको जे हैसियत थियो नि, अहिले जनताले मानिराखेका थिए नि, यस्ता गलत मान्छे र अहिलेसम्म राजा बिग्रेका उहाँका सङ्गत गलत मान्छे भएको कारणले यिनै कमल थापा, यिनै केशरबहादुर विष्ट, यी काङ्ग्रेस केशरबहादुर विष्ट, काङ्ग्रेस जम्मै कुनै पार्टी नचारेको केशरबहादुर विष्टको छैन। यिनकै बाउ हुन् नेपालमा जातीय द्वन्द्व निकाल्ने, बाउको किताब अनुवाद गरेर हिँडेका छन्। यिनी फेरि हिन्दू धर्म भनेर हिँड्छन्, यिनी अहिले महान राजा भनेर हिँडेका छन्। मैले गिरिजाले टनकपुर बेच्दाखेरि मुद्दा हाल्दाखेरि एक्का थिए गिरिजाका शेरबहादुर देउपा, के अरे यो केशरबहादुर विष्ट। अब यिनैका पछाडि राजा लागे भने राम राम भन्न नै सकिन्छ, काँध हाल्न त सकिँदैन। हिजो तुलसी गिरी ल्याएर नै बिग्रेको, डेट एक्सपायर मान्छे ल्याएर समर्थन त नेपाली जनताले गरेकै हो नि। अहिले कहाँ गए ती राजाका मन्त्री र राजाका त्यत्रा ठुल्ठुला शाही आयोगका मान्छे बजारमा छन्?
सूर्यबहादुर थापा पशुपति शमशेरहरूले गणतन्त्रवादी हुँ भने, सूर्यबहादुरका छोरा काङ्ग्रेसका नेता भइसके।
अब गणतन्त्रवादी भनिसके। अब बाँकी कुरो त अब यो राजाको कुरो, मेरो वकालत मैले नै गर्ने हो, तपाईँले गरेर त हुँदैन नि। तपाईँको इन्टरभ्यू त मैले गरेँ नि, तपाईँले गरेपछि न अनि तपाईँले चाहिँ पैसा आउने हो। आफ्नो काम आफूले गर्ने हो। अब उहाँले के गर्नुहुन्छ उहाँको कुरो। तर इतिहासले फेरि एकचोटि राजा ज्ञानेन्द्रलाई मौका दिन सक्छ। अब उहाँले चिन्नुभयो होला को आफ्ना मान्छे, को नराम्रो मान्छे, को चाकडीबाज, को चप्लुसीबाज, को जनतालाई झुक्याउने, को राजालाई झुक्याउने, त्यो थाहा भयो नि उहाँलाई पनि। तर अब चाहिँ नेपाली जनताले राजा जनताको कित्तामा आउनुपर्छ भन्ने अपेक्षा गरिरहेका छन्।
जाँदा जाँदै बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र घटनाक्रम र परिस्थितिहरूमाथि जति केन्द्रित भएर हामीले कुरा गऱ्यौँ, यी सुनिरहेका जनतालाई जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ के देख्यो भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यति सङ्कट कहिल्यै आएको थिएन। एउटातिर तपाईँको भ्रष्टाचारको सङ्कट छ, एकातिर बेरोजगार छन् मान्छे, भ्रष्टाचारको त्यत्तिकै सङ्कट छ, डङ्ग हिंसा हुन्छ, 700-800 त कति छ 8 महिनामा बच्चीहरू बलात्कृत भए अरे, सब नक्कली मान्छे ल्याउँछ, सकली मान्छे जम्मै छ।
दण्डहीनता उस्तै छ, हत्या हिंसा बलात्कार बढ्ने
अहिले कम्युनिस्टले जति अपराध गरे पनि ज्यान मुद्दा बलात्कार मुद्दा लाग्दैन, त्यही परिस्थिति भएको छ। नेपाल सिक्किम हुने कि अफगानिस्तान हुने देखिन्छ, विदेशीको क्रीडा स्थल छ। त्यसैले नेपालै नरहने कि भन्ने कठिन घडीमा नेपाल उभियो। अब यो नेपाल बचाउने कसले सक्छ त? 12 मध्ये त असफल भयो। यो बचाउने अब नेपाली जनता, नेपाली नागरिकसँग मात्रै छ। अब नागरिकको कित्तामा राजा र नेपालका नागरिकले आन्दोलन गरेर भने मात्रै यो देश चाहिँ रहन्छ। पार्टी र नेताले गरेको आन्दोलनले हेरिसक्नुभयो, हामीहरूले हेरिसक्यौँ। नेतालाई फाइदा भयो, पार्टीलाई फाइदा भयो, जनतालाई केही पनि भएन, देशलाई नोक्सान भयो। संसारमा यस्ता आन्दोलन चलेका छन्। हिजो राजा चाहिँ त्रिभुवन गद्दी बाजी लागेर प्रजातन्त्रका लागि हिँडे होइन, तर नेताले दुर्भाग्य गरिदिए, सम्झौता गरिदिए दिल्लीमा गएर। अब पनि यो देश राख्नका लागि नेपाली जनता र राजा एक ठाउँ भएर आन्दोलन गर्नुपर्छ र राजाले पनि आफ्नो गद्दी, आफ्नो जागिर मात्रै जोगाउने, आफ्नो दुनो मात्रै सोझाउने काम गरे भने अर्को दुर्भाग्य हुन्छ। आफ्नो दुनो मात्रै नसोझाउने, राजा पनि आफ्नो दुनो मात्रै सोझ्याउने, नेता पनि आफ्नो दुनो मात्रै सोझ्याउने, पार्टी पनि आफ्नो दुनो मात्रै सोझ्याउने, जनताको दुनो चाहिँ कसले सोझ्याउने? त्यसका लागि धेरै गर्नु पर्दैन। हामीहरूले प्रस्तावित गरेका छौँ, संसदको निर्णय मान्ने राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, निर्वाचनको भ्रष्टाचार समाप्त भइहाल्छ, त्यति एउटा कामले समाप्त हुन्छ। 3 करोड जनसङ्ख्यालाई 10 जना भन्दा बढी मन्त्री चाहिँदैन, 10 जना मन्त्री, 100 देखि 120 संसद, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन, यति गरेपछि यो देश स्वर्ग भइहाल्छ।
यति गर्दा मुलुक सिस्टममा आइहाल्छ तपाईँको विचारमा।
यो बाहेक अर्को कुनै औषधि छैन।
यही भावनामा नेपाली जनता अगाडि बढौँ। अब देश जोगाउने हैसियत तपाईँ हामी नेपाली जनताको मात्रै छन् र कुनै नेता प्रयोग भएका कुनै नेता हुँदैनन्। अब त्यसमा पनि भारतमा दीक्षित भएका त हुँदै हुँदैनन्, पञ्चायतमा प्रयोग भएका पनि हुँदैनन्। अब नयाँ युवाले, नयाँ मान्छेले चलाउनुपर्छ यो देश। त्यसैले हामीहरूले यसका लागि नागरिक सरकार, यो निर्वाचित सरकार असफल भएपछि अब सत्ता नागरिक सरकारले लिनुपर्छ।
हस्, धन्यवाद बालकृष्ण सर।
त्यसले नागरिक आयोग बनाएर सिस्टमलाई जे जे समस्या थियो समाधान गरेर बरु यसका लागि आवश्यक पर्छ भने 47 सालको संविधान पनि ल्याउन सकिन्छ, तर त्यो पनि पूर्ण छैन, त्यहाँ पनि धेरै ठुला समस्या छन्। त्यो संशोधन गरेर चुनावमा लाने प्रजातन्त्रको विकल्प छैन। योभन्दा उन्नत प्रजातन्त्र चाहिन्छ। यो त लुटतन्त्र हो, भ्रष्टाचार तन्त्र हो, प्रजातन्त्र त छैन नि। तपाईँ हामी बोल्छौँ, सुन्छ कसैले? सुन्दैन, खोला गीत गाए जस्तो भयो। त्यसैले यसका लागि नेपाली जनता सडकमा आउनुपर्छ। 10 लाख मान्छे एकै दिन काठमाडौँमा सडक आउनुहोस् न, एकै दिनमा परिवर्तन हुन्छ व्यवस्था। त्यसको नेतृत्व गर्न हामी तयार छौँ।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।